सर, स्वागत छ यहाँलाई रेडियो एभरेस्टमा।
धन्यवाद।
हजुर, अब हिजो मात्रै रसुवाको क्षेत्र हुँदै आएको जुन यो बाढीले त्यहाँ धेरै तहस नहस बनाएको छ, यस्तै अवस्था सोलुखुम्बुमा पनि नआउला भन्न सकिन्न। केही अब समय अगाडि थामेमा हिम ताल फुट्दाखेरि त्यस्तो खालको एउटा वितण्डा थामेले मचाएको थियो। यो बाढीले दिएको चेतावनी के हो? हिमालमा मुहान भएका नदी किनारमा के गर्ने अनि के नगर्ने, तपाईँ के भन्नुहुन्छ एउटा चाहिँ तपाईँ भूगर्भविद भएको नाताले?
अब जस्तो अब हामीले एउटा कुरा प्रश्न के हो, अब यो अहिलेको सङ्केत छ भने हिमाली क्षेत्रमा तापमान वृद्धिको कारणले गर्दाखेरि त्यहाँ जमेर रहेका, त्यहाँ भिराला जमिनमा रहेका बरफदेखि ढुङ्गा माटो जुन त्यहाँ पहिलादेखि रहेका थिए ती चाहिँ अब वर्षा हुँदाखेरि चाहिँ ती पग्लिएर ती खस्न सक्छन् भन्ने, हिम पहिरो अथवा आएर अथवा चाहिँ पहिरो नै ठुलो पहिरोहरू पनि आएर चाहिँ यस्ता प्रकोपहरू आउन सक्छन्।
हजुर,
यो सबै हिमाली क्षेत्रमा चाहिँ यो एउटा नयाँ प्रकोप भनौँ न, नयाँ त होइन, हामीले बुझेको चाहिँ नयाँ भनौँ न होइन।
हो,
त्यसरी चाहिँ अहिले अब त्यसको चाहिँ जोखिम बढेको छ भन्ने कुरा देखिन्छ।
हजुर हजुर हजुर। अब यो तटीय क्षेत्रमा बसोबास गर्ने मानिसहरूको सुरक्षाका लागि के गर्न सकिन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
अब त्यो यस्तो हो, अब म सधैँ भन्छु कि खोला किनारहरू जस्तो जुन पहिला आएका चाहिँ नि बाढी आएका सङ्केतहरू हुन्छन् खोला किनारमा होइन, ती खोलाको धेरै नजिकै जस्तो त्यो बाढी आउन सक्ने स्थानहरूमा चाहिँ नि बस्ती विकास नगर्ने।
हजुर हजुर
अब तर समस्या के हुँदो रहेछ भने अब पहाडी क्षेत्र हिमाली क्षेत्रमा सम्म जमिन एकदम कम हुने हुँदाखेरि ती अलिकति सम्म जमिन भेटाउने बित्तिकै त्यहाँ चाहिँ नि यदि आर्थिक गतिविधि छ भने त्यहाँ चाहिँ बस्ती विकास हुन गएको बस्ती अथवा चाहिँ आर्थिक गतिविधि हुन गएको लागि अब चाहिँ कतिपय होटल सञ्चालन गर्ने त्यस्तो कुराहरू हुन गएको देखिन्छ होइन।
हजुर हजुर
यो चाहिँ एकदम सतर्कताका साथ गर्नुपर्ने हुन्छ। अब म चाहिँ त्यसरी गर्न हुँदैन भन्छु होइन।
हजुर
मुख्य गरी अब जुन चाहिँ नि जोखिम छ, अब प्राकृतिक जोखिम जुन जे छ त्यो जोखिमलाई चाहिँ नि सम्बोधन गरेर त्यसबाट सुरक्षित रहने उपाय अपनाएर मात्रै चाहिँ बस्ती विकास गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर। अब जस्तो जुन किसिमले हिजो रसुवा लगायतका केही जिल्ला तहस नहस बनायो, यसको चाहिँ तपाईँ प्रमुख कारण, यो किसिमको क्षति हुनुको कारण तपाईँ के मान्नुहुन्छ, के देख्नु भएको छ तपाईँहरूले?
अब यस्तो मुख्य कारण त माथिपट्टि अब त्यहाँ जुन भिरालो उसमा रहेको ग्लेसियर चाहिँ नि टुक्रिएर खसेर चाहिँ नि त्यो खोलामा चाहिँ नि बग्दै चाहिँ नि त्यो बाढीको रूप लिएको देखिन्छ होइन।
हजुर
अब मुख्य कारण त त्यही नै हो। त्यसमा अब अलिकति हामीले पूर्व सङ्केतका कुराहरू अथवा पूर्व सूचना प्रणालीलाई अलिकति अर्कै हिसाबबाट अर्कै प्रविधिबाट चाहिँ हामीले गर्नुपर्ने देखिन्छ। जस्तो अहिलेको अब यो प्रविधि कस्तो छ भने चाहिँ नि पानीको सतह बढ्दै गएको चाहिँ नि लेजरले चाहिँ नि नाप्ने हो। अब त्यो एकैचोटि आएर त्यो भनौँ न सुनामी जस्तो चाहिँ छाल आएर त्यो यन्त्र सबै चाहिँ बगाइदिँदाखेरि चाहिँ त्यसले चाहिँ कुनै सूचना दिनै सक्दैन होइन।
हजुर
अहिले हिजो भएको पनि त्यही नै हो, त्यहाँ यन्त्रहरू त थिए तर के छ भने त्यो जुन बाढीको चाहिँ नि छाल जसरी अगाडिपट्टि जुन चाहिँ ठुलो चाहिँ नि छाल आयो र त्यसले चाहिँ एकैचोटि सबै चिज बगाइदिएर लिएर गयो भनेपछि अब त्यो यस्तो खालको जस्तो पानी परेर हुने बाढीमा चाहिँ के हुन्छ भने बिस्तारै पानीको सतह बढ्दै जान्छ नि होइन। त्यो कुरा चाहिँ त्यो यन्त्रले डिटेक्ट गर्दै चाहिँ नि ल पानीको सतह यति भयो यति भयो भन्दै आउँछ होइन।
हजुर
र त्यसरी आउने पानीको सतहभन्दा माथि राखिएको हुन्छ त्यो यन्त्र।
हजुर
तर अब त्यस्तो खालको चाहिँ नि सूचना प्रणाली, पूर्व सूचना प्रणालीका यन्त्रहरूले चाहिँ काम गरेन। जस्तो अरू पनि हुन्छन्, जस्तो हामीले अब जस्तो यो चलेको चाललाई चाहिँ नि पत्ता लगाउने खालको डोप्लर भन्छन्, त्यसरी रेडार त्यस्तो खालका चाहिँ अरू यन्त्रहरू पनि हुन्छन्। र अब हामीले अरू अरू प्रविधिमा पनि हामीले चाहिँ नि खोज्नुपर्ने भयो अब त्यसरी अथवा त्यसरी चाहिँ प्रविधि चाहिँ खोजेर सुरक्षित रहने। अब मुख्य गरी अब मैले भने नि तपाईँलाई आर्थिक गतिविधि नगर भनेर त कसैले पनि मान्दैन होइन, नहुन्जेलसम्म मान्दैन कि।
हो हो
तपाईँले जस्तो अब भइसकेपछि चाहिँ अब ओहो ए यस्तो हुँदो रहेछ भन्ने हुन्छ। जस्तो हिजोको दिनमा तपाईँले गएर हिजो भोटेकोशीका ती बजारहरूमा गएर ए तपाईँहरू यहाँ यस्तो चाहिँ यो चाहिँ नि जोखिम छ नबस्नुहोस् भन्यो भने कसैले मान्थ्यो त?
हो हो हो
भन्दैन थियो होइन। भन्दाखेरि त्यसलाई चाहिँ अब सुरक्षित कसरी रहने भन्दा पूर्व सूचना प्रणाली विकास गर्ने र त्यसरी गर्दाखेरि चाहिँ अनि जब यस्तो खालका घटना भएपछि अनि सुरक्षित अनि अर्को तयारी चाहिन्छ, पूर्व तयारी, जस्तो कहाँ जाने, जस्तो अहिले सुरक्षित जानुहोस् भन्ने कुरा आयो, कहाँ त सुरक्षित भन्ने कुरा त त्यो जाने भाग्ने मान्छेलाई थाहा हुनु पऱ्यो नि होइन। अन्त यो चाहिँ पहिला नै त्यसका जोखिमका कुराहरूलाई चाहिँ जोखिम नक्साङ्कनदेखि लिएर सबै गरेर तयारी साथ पूर्व सूचना प्रणाली राख्यो भने चाहिँ हामी मानव जीवन चाहिँ बचाउन सक्छौँ।
हजुर। अब जस्तो सामान्य खालको बाढीहरू आउँदाखेरि नदीहरूमा सामान्य खालको बाढी, सामान्य वर्षाले पनि बाढी आउँदाखेरि पुलहरू बगाउने, बनाएका भौतिक संरचनाहरू चाहिँ मा क्षति, ठुलो क्षति पुग्ने र राज्यलाई अरबौँ घाटा हुने यो चाहिँ पटक पटक दोहोरिरहेको अवस्था छ। अब निर्माण गर्दै गर्दाखेरि यो घटनाले दिएको सन्देश चाहिँ अब निर्माण गर्दै गर्दाखेरि कसरी गर्नुपर्छ भन्ने सन्देश दिएको हुनसक्छ?
अब त्यो चाहिँ अब कतिपय ठाउँमा चाहिँ हेर्नुहोस् है, अब जस्तो प्रकृतिले देखाएको चाहिँ हामीलाई बाटोभन्दा पनि हामी अलिकति हेपेर, प्रकृतिलाई हेपेर साँगुरा चाहिँ नि पुलहरू बनाएर पनि त्यो बाढीले कटान गरेका अथवा गुणस्तरका कुरा पनि छन् त्यहाँ होइन। त्यो अब भन्दाखेरि अब त्यो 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 पक्ष छुट्टै हो, तर हिजो आएको जस्तो चाहिँ नि एक प्रकारको त्यो स्केलको चाहिँ नि होइन चाहिँ नि प्रकोप चाहिँ अब बिरलै आउँछ। जस्तो हामीले अहिले भनौँ न 72 सालको भुइँचालो हामीले देख्यौँ नि, भुइँचालो पछि सायद यो नै अब अर्को ठुलो चाहिँ नि हामीले हाम्रो जीवनकालमा देखेको प्रकोप हुन्छ हो होइन। तर अब यस्तो खालको समस्या के छ भने यसरी चाहिँ हिमाल पग्लिँदैछ। यो एउटा के हो भने हामीले बुझेको कुरा हिमाल पग्लिँदैछ र भन्दाखेरि पग्लिरहेको हिमालमा यस्ता खालका चाहिँ प्रकोपहरू चाहिँ नि हामीले जस्तो अब यो सेतीबाढी भनेको सन् 12मा गएको हो होइन, मे 5मा। भनेपछि सेतीबाढी पनि यसै गरी माथिपट्टि हिमाली क्षेत्रमा ठुलो चाहिँ नि चट्टानसहित चाहिँ नि यो ग्लेसियर भनौँ न, त्यहाँको चाहिँ नि हिम नदी चाहिँ नि अथवा चाहिँ त्यहाँको माथि चाहिँ बज्रिन जाँदाखेरि, पहिरो बज्रिन जाँदाखेरि त्यस्तो यस्तै खालको बाढी सिर्जना भएको थियो। भन्दाखेरि अब यो कति वर्ष भयो हामीले चाहिँ 13 वर्ष भयो, 12बाट अहिले 26 भयो, 14 वर्ष भयो होइन। 14 वर्षमा चाहिँ हामीले फेरि यस्तो घटना भोग्यौँ।
हजुर।
त्यो बिचमा साना साना अरू घटनाहरू पनि हामीले भोगिसकेका छौँ, जस्तो सुनकोशी बाढी, सुनकोशीमा चाहिँ हिमताल फुटेर आएको होइन, अथवा थामेको भयो होइन, अथवा हुम्लामा पनि भइरहेछ। अब जोमसोमतिर पनि यो चाहिँ निकै यो उसमा धेरै यस्ता खालका चाहिँ ऊहरू आइरहेछन् त्यो होइन, मुस्ताङ क्षेत्रमा होइन। भन्दाखेरि अब हिमाली क्षेत्रमा चाहिँ हामीले अहिले तापमान वृद्धिको कारणले यस्ता खालका जोखिमहरूको चाहिँ नि जोखिम बढ्दै गएको देखिन्छ।
हजुर। अब अन्तिममा मेरो एउटा मात्रै प्रश्न, जस्तो सोलुखुम्बु अघि नै मैले उल्लेख गरेँ, सोलुखुम्बु धेरै हिमताल भएको जिल्ला पनि हो र धेरै जोखिममा भएको जिल्ला पनि हो। यहाँहरूको अध्ययन, यहाँहरूको चाहिँ अनुभवले के देखाउँछ, सोलुखुम्बुका कतिवटा त्यस्ता खालका ताल र त्यो खालको जोखिममा कति मानिसहरू अथवा कति ठाउँहरू चाहिँ त्यस्तो खालको जोखिममा छन् सर?
अब यो यस्तो त्यो जोखिम त हिमताल विस्फोटनको जोखिम एउटा भयो होइन, तर अब अहिले हामीले हेर्दाखेरि चाहिँ के छ भने ठुला हिमतालहरू चाहिँ बरु अब अहिले यो जस्तो 1998 पछि चाहिँ नि तामपोखरी फुटेको थियो सोलुखुम्बुमा होइन, त्यो त्यसपछि चाहिँ ठुला हिमतालहरू चाहिँ बरु चाहिँ फुटेका छैनन् अहिलेसम्म होइन।
हजुर।
ठुलो भनेपछि अहिले लगभग 28 वर्ष भयो, तर त्योभन्दा अरू अर्को खालको प्रकोप चाहिँ छिटो छिटो आइरहेछ होइन। हिमतालको अब जस्तो सबभन्दा ठुलो डर के हुन्छ भने हिमतालमा त पानी माथि ठुलो जस्तो थामेमा पनि त्यो हिमताल आफैमा फुटेको होइन, त्योभन्दा माथिपट्टिबाट चाहिँ यस्तै गरी चाहिँ नि हिम पहिरो खसेर चाहिँ नि त्यो पानी सहितको लिएर तल बग्दै गएको हो होइन थामेमा।
हजुर।
भन्दाखेरि त्यो अहिले सबभन्दा अझ त्यो हिमतालहरूभन्दा पनि जोखिम चाहिँ अहिले माथिपट्टिका चाहिँ नि जुन भिरालो जमिनमा रहेका जमेर बसेका बरफ अथवा त्यहाँको जमेर बसेको माटो जुन पर्माफ्रोस्ट भन्छौँ हामी, त्यो चाहिँ नि को द्रुत चाहिँ नि के अरे त्यो पग्लिन जाने प्रक्रिया जुन हुन्छ त्यो अब कारण चाहिँ के हो भन्दाखेरि अब ती ठाउँहरू जस्तो सोलुखुम्बुमा पनि माथिल्लो क्षेत्रमा त पहिला त हिउँ मात्रै पर्थ्यो होइन, अब हिउँ थपिन्थ्यो, बिस्तारै तल हिम नदीको रूपमा बग्थ्यो भने अहिले ती क्षेत्रहरूमा पानी पर्न जाँदाखेरि के हुन्छ भने त्यो हिउँ पनि पगालिदिन्छ त्यसले, र जमेको चाहिँ नि त्यो बरफलाई पगालिदिँदाखेरि त्यो माटोलाई नरम माटो त त्यसको चाहिँ भारवहन क्षमता चाहिँ नि हराउँछ होइन।
हजुर।
अन्त त्यो जोखिम बढी भयो कि जुन पानी माथिल्लो क्षेत्रमा पानी पर्दाखेरिको चाहिँ नि अवस्थामा के अब चाहिँ नि अवस्था छ त्यहाँनिर ठुलो आवाजहरू आएर चाहिँ त्यस्तो खालको चाहिँ कुनै केही आयो भने सतर्क रहने र चाहिँ नि सुरक्षित ठाउँहरू कहाँ हो भन्ने कुरा पहिला नै पत्ता लगाएर चाहिँ त्यो एउटा समुदाय चाहिँ त्यसरी तयार भएर बस्नुपर्ने हुन्छ।
हजुर। अब यो एउटा चर्चामा आउने गरेको विषय मैले अलिकति जोडेँ। यो चर्चामा आउने गरेको विषय भनौँ अथवा ताल फुट्न सक्ने चर्चामा धेरै आउने गरेको छ। दुधकुण्ड पोखरी फुट्न सक्छ, त्यस मुनिको जमिन निकै कमजोर हुँदै गएको छ, पहिरोहरू गएको कारणले गर्दाखेरि त्यो फुट्न सक्ने सम्भावना छ भन्ने खालका कुराहरू आइरहेका छन्। त्यसमा तपाईँहरूले कुनै खालको अध्ययन अनुसन्धान गर्नुभएको छ सर?
दुधकुण्डमा मैले अध्ययन गरेको छैन, दुधकुण्डमा अध्ययन गरेको छैन।
हजुर
तर अब यो हिम भनौँ न, त्यसमा चाहिँ मैले दुईवटा अघि जोडेँ।
हजुर
एक त त्यो मोरेन बाँध जुन त्यसलाई छोकेर बसेको चाहिँ नि ताललाई छेकेर बसेको मोरेन बाँध खिएर हुने चाहिँ एउटा तालबाट पानी बाहिरिन जाँदाखेरि चाहिँ यस्ता खालका बाढी आउन पनि सक्छन् होइन।
हजुर।
र तालभन्दा माथिल्लो क्षेत्रबाट पहिरो आएर त्यो तालमा खस्न गयो भने त्यो पानीलाई विस्थापित गर्दाखेरि त्यो पानीबाट चाहिँ तालको चाहिँ नि त्यो जुन बाहिरिने पानी बढ्दै जाँदाखेरि त्यो चाहिँ नि ठुलो हुँदै जाँदा खोलिँदा तार खोलिएर चाहिँ पनि यस्ता बाढी आउन सक्छन् होइन। त्यो चाहिँ अलिक गहन अध्ययनै गर्नुपर्ने हुन्छ। मैले त्यतिकै यो अवस्था के छ भन्न सक्ने अवस्था भएन।
यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।